कार्यक्रम गल्छी बाल सरोकारमा स्वागत छ। म श्रद्धा रिमाल। कार्यक्रम गल्छी बाल सरोकार गल्छी गाउँपालिका र गल्छी बाल समूह सञ्जालको सहकार्यमा रेडियो राजमार्ग 92.1 मेगाहर्जले तयार पारेको रेडियो कार्यक्रम हो। हामी यो कार्यक्रम गल्छी बाल सरोकारमा वडा तथा गाउँपालिकाले बालबालिकाको क्षेत्रमा गरेको काम, भएको परिवर्तनसँगै भावी योजना र प्रतिबद्धता सुनाउँछौँ। आजको कार्यक्रम गल्छी बाल सरोकारमा हामीसँग गल्छी गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष हरि खतिवडासँग स्थानीय शासनयुक्त वडा घोषणा पछिका परिवर्तन, चुनौती, बालबालिकाको सहभागिता सहित अभिभावक र समाजको दायित्व लगायतका बारेमा कुरा गर्छौँ। वडा अध्यक्षज्यू, हजुरलाई स्वागत छ हाम्रो कार्यक्रम गल्छी बाल सरोकारमा।
नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छ।
हजुर अध्यक्षज्यू, वडा नम्बर 7लाई चाहिँ बालमैत्री घोषणा गर्नु अघि यहाँको वडामा बालबालिकाको अवस्था कस्तो थियो अनि घोषणाको तयारी गर्दाको दिनहरू हजुर कसरी सम्झिन चाहनुहुन्छ?
पक्कै पनि हामीले हाम्रो गल्छी गाउँपालिका वडा नम्बर 7लाई स्थानीय बालमैत्री वडा घोषणा गर्नु पूर्वको अवस्था र अहिलेको अवस्थामा धेरै नै आमूल परिवर्तन आएको छ। हिजो यो हाम्रो समाजको बनोट, हाम्रो वडामा बस्ने मानिसहरूको सोचाइ, जुन किसिमको सोचाइबाट हामी यो वडामा जो वडा थियो, आज बालमैत्री वडा घोषणा भइसके पश्चात सोचाइमा आमूल परिवर्तन आएको छ। हिजो गाउँमा सल्लाह कुनै पनि विकास निर्माण होस् अथवा सरकारवालाको सरसल्लाहमा हुँदाखेरि चाहिँ बालबालिकाहरूलाई पर राख्ने, बालबालिकाहरूले यस्ता कुराहरू सुन्न हुँदैन, बालबालिकाहरू ठुलाबडा मान्छे भएको ठाउँमा आउन हुँदैन, बस्न हुँदैन, उहाँहरूलाई यो कुराहरू सुनाउनु हुँदैन, बच्चाहरू अलिकता पर गएर बसिदिनुपर्छ, बच्चाहरूले यस्ता कुराहरू सुन्न हुँदैन भन्ने जुन एउटा मानसिकताबाट हाम्रो समाजको क्रम चलिरहेको थियो, हामीले त्यो क्रमलाई हामीले यो वडालाई बालमैत्री, स्थानीय बालमैत्री वडा घोषणा पश्चात चाहिँ अब बालबालिकाहरूले के भन्दैछन्, के गर्दैछन्, उहाँहरूलाई चाहिँ हामीले चाहिँ उहाँहरूका कुराहरू पनि सुन्नुपर्छ। उहाँहरूलाई हामीले हरेक नीति निर्माण, हरेक तपाईँको चाहिँ छलफलमा, हरेक कार्यक्रममा उहाँहरूलाई सहभागी गराउनुपर्छ भन्ने कुराको चाहिँ तपाईँको अहिले चाहिँ हाम्रो समाजमा यो कुराहरू हुन्छ। जुन किसिमको हामीले हिजो बाल वडालाई स्थानीय बालमैत्री वडा घोषणा गर्नु पूर्व भन्दा आज चाहिँ एकदमै आमूल परिवर्तन आएको र जुन समाजको अहिले गति छ, जुन समाजले जुन किसिमले अगाडि बढ्नुपर्ने हो, त्यो चाहिँ बालबालिकालाई पनि सँगै लिएर बालबालिकाको पनि तपाईँको चाहिँ संयुक्त प्रयासमा धेरै राम्रो भएको छ र यो समाजको हक हितको लागि चाहिँ हामीले चाहिँ यो वडालाई बालमैत्री स्थानीय शासन घोषणा गरे पश्चात वडाले धेरै नै प्रगति गरेको र बालबालिकाको क्षेत्रमा पनि धेरै सुधार आएको मलाई अनुभव भएको छ।
हजुर, पक्कै पनि बालमैत्री वडा घोषणा र अघि घोषणाको अघि र पछिको अवस्थाको कुरा गर्दै गर्दा बालमैत्री वडा घोषणा भइसकेपछि अहिले चाहिँ वडामा देखिएको मुख्य परिवर्तनहरू चाहिँ के के हुन् अनि बालबालिका चाहिँ अब वडामा भन्दा पनि पहिला अभिभावकसँग धेरै घुलमिल हुने भएकोले बालबालिका र अभिभावकको व्यवहारमा कस्तो सुधार आएको छ यो घोषणापछि?
बालबालिकाहरू भनेका अभिभावकसँग चाहिँ तपाईँको जुन नजिक नहुने, आफ्नो अभिभावक चाहिँ एउटा लयमा, बालबालिकाहरू एउटा लयमा, अब स्कुल जाने आउने अभिभावकसँग धेरै तपाईँको चाहिँ अन्तर्क्रियाहरू नहुने, आफ्नो घरको कुरामा होस्, व्यवहारका कुरामा होस्, समाजका कुराहरूमा बालबालिकाहरूलाई चाहिँ तपाईँको चाहिँ त्यति जानकारी नहुने, बालबालिकाहरूलाई विभिन्न हाम्रो समाजमा घटेका घटनाहरूको विषयमा बालबालिकाहरू सचेत नहुने, जानकारी नहुने अवस्थामा हुनुहुन्थ्यो भने अहिले आफ्ना घर सल्लाहमा, आफ्ना चाहिँ घरमै सल्लाह गर्नु परे पनि अथवा आफ्नो पेरिफेरी आफ्नो समाजको चाहिँ एउटा समाजका केही घटना परिघटनामा पनि छलफल गर्नु पर्यो भने अब बालबालिकाहरूलाई चाहिँ पनि राखेर आफ्नो परिवारमा पारिवारिकदेखि समाजका कुराहरू पनि आफ्ना बाबुनानीहरूसँग गर्नुपर्छ। बाबुनानीहरूसँग पनि धेरै कुराहरूको ज्ञान छ। आज बाबुनानीहरूले पनि धेरै कुराहरू सिकेका छन् र बाबुनानीहरूसँग पनि आफूले चाहिँ बालबालिकाहरूसँग पनि आफूले केही कुराहरू लिनुपर्छ भन्ने किसिमको चाहिँ आफ्ना घरैदेखिबाट यो कुराहरूको सुरुवात भएको छ। आफ्ना हरेक घरायसी कुरादेखि सामाजिक कुरामा पनि बालबालिकाहरूसहित चाहिँ छलफल चलाउने र आफ्नो पारिवारिक चाहिँ तपाईँको हरेक कुरामा पनि बालबालिकाहरूसँग समन्वय गर्ने, सहकार्य गर्ने, बालबालिकाहरूसँग सोधपुछ गर्ने होइन, र बालबालिकाहरूप्रति अभिभावकको विश्वास, बालबालिकाहरूप्रति अभिभावकको भरोसा, यो चाहिँ एकदम जागृत भएको छ। यो कुरा चाहिँ मैले प्रत्यक्ष रूपमा पाएको छु।
हजुर, पक्कै पनि जसरी घोषणा गर्नुभन्दा अघिसम्म हामीले घोषणा गर्नु भनेको एकदमै जटिल काम हो भनेर अभियान सुरु गऱ्यौँ, तर घोषणा भइसकेपछि चाहिँ घोषणा गर्नुभन्दा पनि अझै त्यसलाई टिकाइराख्नु, दिगोपना दिनु चाहिँ अझै जटिल काम हो कि जस्तो लाग्यो। त्यसैले पनि घोषणापछि बालमैत्री सूचकहरूलाई निरन्तरता दिइरहन अहिले ओडाले के कस्ता समस्याहरूको चुनौतीको सामना गरिरहनु परेको छ?
खासै जति समय जति हामीले खर्च गरेर, जति मेहनत खर्च गरेर, जति हामीले एकताबद्ध भएर हामी वडालाई घोषणा गर्न सफल भयौँ, त्यसको डे फर्स्टदेखि नै हामीलाई यो त्यो बालमैत्रीलाई तपाईँको चाहिँ टिकाइराख्नुको लागि, दिगोपनाको लागि हामीलाई त्यत्तिकै चुनौती छ। हामीले तपाईँको बालमैत्री वडा घोषणा गऱ्यौँ, अब हामी सफल भयौँ भनेर हामी बसिरहनु पर्ने छैन, किनभने बालक हरेक दिन पैदा हुन्छ र जसरी डे तपाईँको चाहिँ आज एक दिन भयो, भोलि पनि रात परेपछि भोलि पनि नयाँ दिन आउँछ, त्यसै गरी बच्चाहरू पनि नयाँ नयाँ चाहिँ बच्चाहरू चाहिँ हाम्रो समाजमा आइरहन्छन्, नयाँ परिवेश हाम्रो समाजमा आइरहन्छ, नयाँ घटनाहरू हाम्रो समाजमा घटिरहन्छ। यदि एउटा व्यक्तिलाई कुनै पनि किसिमको एउटा तपाईँको चाहे द्वन्द्वमा परेको होस्, चाहे प्राकृतिक प्रकोपमा परेको होस्, चाहे समाजमा परेका सानातिना घटनाहरूसँग पनि एउटा परिवार जोडिन्छ, एउटा समाज जोडिन्छ। पक्कै पनि समाज र परिवार जोडिएपछि त्यहाँ बालबालिका पक्कै पनि जोडिएको हुन्छ। त्यो भएको कारणले गर्दाखेरि हामीलाई हरेक दिन च्यालेन्जिङ छ। हामीले हरेक दिन यो चाहिँ तपाईँको क्षेत्रमा काम गर्नुपर्ने हुन्छ र हामी हरेक दिन यो क्षेत्रमा चाहिँ तपाईँको चाहिँ चासो दिइरहनु पर्ने हुन्छ। जस्तो अहिले मैले देखेको कुरामा चाहिँ अब धेरै कुराहरू हामीले कन्भिन्सिङ गराइरहेछौँ, धेरै कुराहरूमा चाहिँ तपाईँको समाज पनि परिवर्तन भएको छ, समाजले पनि अब बालबालिका खोज्न थालेको छ, समाजले पनि यो बालबालिका भनेको भोलिको भविष्य हो, आफ्ना घर घरमा पनि बालबालिकालाई भोलिको भविष्य देख्ने गरेका छन् होइन। बालकहरूलाई राम्रो ठाउँमा शिक्षा दीक्षा दिनुपर्छ, बालकको स्वास्थ्यमा खेलवाड गर्नु हुँदैन। बा अहिले हाम्रो समाज शिक्षा स्वास्थ्य लगायतका कुराहरूमा, आधारभूत कुराहरूमा हाम्रो समाज त्यति धेरै कम्प्रोमाइज गरिरहेको छैन, आफ्ना बालबालिकाहरूलाई तपाईँको लगानी पनि गरिरहेको छ। तथापि हाम्रो समाज विविधताले भरिएको समाजमा कसैको कल्चरका कारणले, कसैका गरिबीका कारणले धेरै बालबालिकाहरूमा अलिकता अहिले देखिएको कुरा भनेको चाहिँ हामीले निरन्तर खबरदारी गर्ने र फलोअप गर्नुपर्ने कुराहरूमा चाहिँ बाल श्रम र तपाईँको चाहिँ बाल विवाह, यो दुईटा कुरामा चाहिँ अझै पनि हामीलाई च्यालेन्जिङ भइरहेको छ। यसलाई चाहिँ निरन्तर हाम्रो चाहिँ खबरदारी र निरन्तर अवगमनको आवश्यक छ। अब अरू भनेको चाहिँ हामीसँग अब बालमैत्री सहजकर्ताहरू हुनुहुन्छ, उहाँहरूलाई एउटा चाहिँ तपाईँको बैठक बसाल्ने, उहाँहरूका कुराहरू सुन्ने, उहाँहरूलाई सचेत गराउने, विभिन्न तपाईँको माध्यमबाट उहाँहरूलाई भेट्ने, उहाँहरूको चाहिँ समाजसँग परिवारसँग भेट्ने कुरा त यो निरन्तर भइ नै रहेको छ।
हजुर, पक्कै पनि हामी मानिसले सिक्ने भनेको कि त आफ्नो सफलताबाट, कि त आफ्नो असफलताबाट, कि त अरूको सफलता हेरेर हो। हजुरहरूको वडा एक त घोषणा भएर सफलता पाइसकेको छ भने अर्को अझ यसलाई निरन्तरता दिँदै गर्दाखेरि पनि सफलता पाइरहेको छ। हाम्रो गल्छीमा चाहिँ 8वटा मध्ये अन्य 4वटा वडाहरू चाहिँ अझै पनि घोषणाको तयारीमा छन्। वडा नम्बर 7 को सफलताबाट चाहिँ ती वडाहरूले सिक्नुपर्ने मुख्य कुराहरू चाहिँ के के हुन्? हजुरको सुझाव के छ यसमा?
अब यसमा के कुरा छ भने जस्तो हामीले एउटा चाहिँ धेरै मेहनत पश्चात हामी सबैजनाको चाहिँ मेहनत पश्चात हामीले वडालाई बालमैत्री स्थानीय शासनयुक्त वडा घोषणा गऱ्यौँ। यसबाट एउटा राम्रो के भयो भने धादिङ जिल्लामै गल्छी गाउँपालिकाले एउटा सुरुवात गर्यो। धादिङ जिल्लालाई र अरू पनि स्थानीय तहहरूलाई गल्छीले जुन सुरुवात गरेको कुरा छ यो चाहिँ तपाईँको धेरै राम्रो कुरा हो र यो चाहिँ हाम्रो नेपाल सरकारको चाहिँ तपाईँको चाहिँ गर्नै पर्ने र नेपाल सरकारले पुरा गर्नुपर्ने कार्यक्रममा चाहिँ तपाईँको यो पर्छ र यो गरिरहँदाखेरि भोलि भविष्यको लागि बालबालिकामा जुन लगानी गाउँपालिकाले गरेको छ, यो बाटो खन्ने, खानेपानी खुवाउने आधारभूत कुराहरू त छँदैछ, त्योसँगै यो पनि बालबालिकालाई चाहिँ लगानी पनि हाम्रो आधारभूत कुरा नै हो है। विकास गर्ने कुरामा तपाईँको चाहिँ जसरी बाटो खनेपछि हामी त्यहाँ गाडी उडाउँछौँ, त्यसै गरी तपाईँको हाम्रो विकासमा चाहिँ तपाईँको साझेदार बालबालिकाहरू पनि सँगसँगै साझेदार हुन् है भन्ने किसिमको चाहिँ तपाईँको अलिकता सबै चाहिँ देशैभरिका स्थानीय तहहरूलाई चाहिँ यो कुरा परेको छ। यसै अनुरूप गल्छी गाउँपालिका नि स्वभावैले हामी 8वटा वडा छौँ। हामीले पहिलो चरणमा 3वटा वडालाई स्थानीय शासनयुक्त वडा घोषणा गरी अरू 5वटा वडालाई पनि यो कुराले चाहिँ उहाँहरूलाई पनि यो गर्नुपर्छ भन्ने कुरा त छँदैछ, तर किन गर्नुपर्छ भन्ने कुरामा पनि उहाँहरूले चाहिँ तपाईँको धेरै अध्ययन गरेर चासो दिएर तपाईँको चाहिँ हेरिरहनु भएको छ र हामीसँग पनि अरू वडाका चाहिँ जनप्रतिनिधि साथीहरूले पनि अब त्यहाँ चाहिँ काम गर्ने कर्मचारी मित्रहरूले पनि र हाम्रो गल्छी गाउँपालिका समग्र गल्छी गाउँपालिकालाई धादिङको पहिलो चाहिँ तपाईँको चाहिँ गाउँपालिका घोषणा गर्नुपर्छ स्थानीय चाहिँ तह घोषणा गर्नुपर्छ, बालमैत्री स्थानीय तह घोषणा गर्नुपर्छ भन्ने हिसाबले हामी लागिरहेका छौँ र अरू वडाहरूले पनि लागिरहनु भएको छ। अब बाँकी रहेका 4वटा वडालाई म के भन्न चाहन्छु भने अहिले तपाईँहरूले जुन स्पिडमा काम गरिरहनु भएको छ, भोलि हामीले स्थानीय वडा घोषणा गरे पश्चात पनि हाम्रो चाहिँ लगाव त्यहाँबाट घट्नु हुँदैन। त्योभन्दा अझ बढी हामीले चाहिँ यसमा लगानी गर्नुपर्नेछ, बढी चाहिँ गर्नुपर्नेछ। र मैले अब यहाँका राम्रा पक्षहरूको विषयमा म के सुझाव दिन चाहन्छु भने पक्कै पनि हामीले स्थानीय चाहिँ वडालाई बालमैत्री स्थानीय शासनयुक्त वडा घोषणा गरिरहँदाखेरि यहाँ भएका चाहिँ तपाईँको राम्रा पक्षहरू भनेको बालबालिकाहरूको तपाईँको चाहिँ मनोबल बढेको, बालबालिकाहरू सुसूचित भएको, बालबालिकाहरूले आफ्नो हक अधिकारहरू अनि विद्यमान कानुनहरूमा हाम्रो हक के छ, अधिकार के छ, कानुन त हामी चाहिँ के हौँ कसो हौँ भन्ने कुराहरूमा चाहिँ एकदमै धेरै तपाईँको चनाखो भएको र हामीलाई पनि धेरै विकास निर्माण कुरादेखि लिएर गएर आज यो डिजिटल युग हो, आज यो तपाईँको चाहिँ यो युगमा चाहिँ बालबालिकाहरू हामी हुर्किँदाखेरि हामीलाई चिठीपत्र मार्फत तपाईँको चाहिँ हामीले आदान प्रदान गर्नुपर्थ्यो, हिँडेर जानुपर्थ्यो भने आज तपाईँको आफ्नो यहीँ बसेर पनि हामीले संसार देख्न सक्छौँ, संसार बुझ्न सक्छौँ। त्यो क्षमता चाहिँ, त्यो किसिमको क्षमता चाहिँ अहिले हामीसँग भन्दा पनि हाम्रो बालबालिकाहरूसँग छ र उहाँहरूले हामीलाई चाहिँ यो समाजलाई अगाडि बढाउनुको लागि उहाँहरूले धेरै चाहिँ तपाईँको योगदान गर्न सक्नुहुन्छ। त्यसको लागि पनि बालबालिका हामीसँग तपाईँको चाहिँ हुनैपर्छ। हामी जसरी दुईवटा हातले सबै कुरा गर्न सक्छौँ भने अब बालबालिका भएनन् भने हाम्रो एउटा हात नभएको जस्तो तपाईँको अनुभव हुने चाहिँ त्यो खाँचो चाहिँ अहिले हामीलाई काम गर्दै जाँदा र हामीले यो बालबालिका क्षेत्रमा काम गरिसकेपछि उहाँहरूको सक्रियता, उहाँहरूको बुझाइले समाजमा हरेक विकास निर्माणदेखि लिएर गएर समाजमा आउने कुनै पनि तपाईँको कुराहरूमा बालबालिकालाई सँगै लिएर जान सकियो भने, उहाँहरूलाई साझेदार बनाएर लिएर जान सकियो भने हामीलाई विकास निर्माणदेखि हरेक क्रियाकलापमा हामीलाई पनि सपोर्ट गर्नु सक्नुहुन्छ। बालबालिकाबाट धेरै समर्थन हुन्छ। त्यस कारणले बालबालिकामा लगानी गरौँ। बालबालिकाको चाहिँ तपाईँको बालबालिकाको भविष्य बन्यो भने यो समाजको भविष्य बन्छ। त्यसको लागि तपाईँहरूले अब यसलाई चाहिँ अब हामी लगभग अब स्वीकृति पाइसकेका छौँ भन्ने सुनेको छु मैले। यसलाई छिटोभन्दा छिटो गरौँ र बालबालिकामा लगानी गरौँ। यसले धेरै राम्रो चाहिँ सन्देश पनि जान्छ र हाम्रो समाज परिवर्तनको वाहक पनि बालबालिका हुन् भन्न चाहन्छु।
पक्कै पनि अध्यक्षज्यू, हजुरले भन्नुभयो जसरी नै बालबालिकामा लगानी भनेको चाहिँ विकासको एउटा आधारभूत क्षेत्र हो भन्नुभयो, तर अहिलेसम्म पनि कतिपयले चाहिँ बालबालिकामा लगानी भनेको चाहिँ आजको भोलि नै नतिजा नदेखेर यो चाहिँ बालुवामा पानी हो भन्छन्। यसमा चाहिँ हजुरको धारणा के छ?
बालुवामा पानी भन्दा पनि अहिले हामीले जुन बालबालिकामा लगानी गरिरहेको छौँ त्यो लगानीको प्रतिफल भनेको आजको भोलि देखिँदैन। त्यो लगानीको प्रतिफल भनेको हामीले एउटा तपाईँको कुनै पनि कुरा एउटा चाहिँ तपाईँको समय अवधि हुन्छ हैन। कुनै पनि कुराको निर्माण सम्पन्न एउटा भवन पनि हामीले ठुलो भवन बनायौँ भने त्यसलाई तपाईँको भवन बनाउन सुरु गऱ्यौँ भने त्यो 5 वर्ष पनि लाग्न सक्छ, एउटा पुल बनाउन 10 वर्ष पनि लाग्न सक्छ। तर पुल आज बनाउन शिलान्यास गरियो भने भोलि त्यो पुल माथिबाट हिँड्न सकिँदैन। अझ बालबालिका भनेको त एउटा यो जेनेरेसन हो, यो एउटा पुस्ता हो। यो एउटा चाहिँ तपाईँको यो पुस्ताको परिवर्तन हुने कुरा र तपाईँको चाहिँ यो समय परिवर्तन हुने कुरा र एउटा चाहिँ पुस्ता परिवर्तन हुने कुरा, पुस्तान्तरण हुने कुरा चाहिँ आजको भोलि हुने कुरा होइन। यो समाजमा आज हामीले बालबालिकालाई लगानी गर्दै गर्दा यसलाई बालुवामा पानी भनेर बुझियो भने यो समाज कहिले पनि परिवर्तन हुँदैन। यो समाज परिवर्तन गर्ने वाहक, मुख्य वाहक एउटा सचेत र यसको सञ्चालक, यसको चाहिँ तपाईँको चाहिँ एउटा मेरुदण्ड भनेकै हामी मानिस, सचेत मानिसहरू हौँ। हामी मानिसहरूबाटै, सचेत मानिसहरूबाट नै यो चाहिँ तपाईँको सम्भव छ। र हामी भएनौँ भने अरू जीव परजीवीहरू पनि तपाईँको चाहिँ यो संसारमा रहँदैनन्। त्यस कारणले यसको नीति नियम बनाउने, यसको चाहिँ तपाईँको कार्यान्वयन गर्ने भनेको एउटा सचेत मानव जाति हो। यो सचेत मानव जातिको हरेक पुस्तान्तरण, हरेक 10 वर्ष 20 वर्षमा मान्छेहरूको तपाईँको सोचाइ, प्रविधि सबै कुराले मान्छेलाई तपाईँको नयाँ खोज्छ, नयाँ गर्नुपर्छ भन्ने हुन्छ। पुरानै सोचाइले पनि हुँदैन, नयाँ सोचाइ तपाईँको त्यहाँ चाहिँ हरेक एक एक दशकमा नयाँ कुराहरू चाहिन्छ। त्यो नयाँ कुराहरू कहाँबाट आउँछ भन्दा हामीले अहिले हाम्रा चाहिँ हामीभन्दा भावी पुस्ता, अब आउने पुस्ताहरूबाट नयाँ सोचाइहरू आउँछ र त्यो पुस्तालाई नै हामीले तपाईँको चाहिँ उजागर गर्न सकेनौँ, त्यो पुस्तालाई नै हामीले मलजल गर्न सकेनौँ, त्यो पुस्तालाई नै हामीले सचेत र अब्बल बनाउन सकेनौँ भने फेरि हामीले यो समाज कसरी परिवर्तन गर्न सक्छौँ? त्यो कारणले गर्दा यो जुन लगानी अहिले बालबालिकामा हामीले लगानी गरेका छौँ त्यो लगानी नै सम्पूर्ण लगानीले भन्दा त्यो लगानी इन्टु 2 टाइम्स चाहिँ तपाईँको चाहिँ त्यो लगानी चाहिँ एकदम राम्रो हो। त्यो लगानी चाहिँ एकदम चाहिँ सही ठाउँमा लगानी हो।
त्यस कारणले बालबालिकामा लगानी भनेको बालुवामा पानी होइन, यो हाम्रो चाहिँ तपाईँको समाज बनाउनको लागि, यो हाम्रो देश बनाउनको लागि र यो संसार चिनाउनको लागि, संसार बुझ्नको लागि हामीले अहिले यो बालबालिकामा लगानी गर्नुपर्छ।
हजुर, पक्कै पनि हजुरको कुरा बुझ्दाखेरि बालमैत्रीले चाहिँ हजुरहरूलाई बालबालिकासँग अझै धेरै घुलमिल हुन र बालबालिकाको सुझाव लिन एकदमै धेरै सहयोग गरेको जस्तो मैले बुझेँ। अनि ओडाका योजना तर्जुमा गर्दा चाहिँ बालबालिकाको कुरा सुन्न कतिको आवश्यक छ जस्तो लाग्छ? तपाईँको विचारमा के बालबालिकाले दिएका सुझावहरू कार्यान्वयन गर्न सम्भव छ जस्तो लाग्छ?
वडामा जति पनि हामीले विकास निर्माणका कुराहरू भयो, अब हरेक क्षेत्रमा वडाको मात्रै कुरा नगरौँ, वडा भनेपछि हुन त सबै समेटिन्छ, तर हाम्रो शिक्षा किन नहोस्, स्वास्थ्य किन नहोस्, होइन, अब धेरै कुराहरूमा हामीले बालबालिकालाई अहिले हाम्रो शिक्षा हरेक विद्यालयको व्यवस्थापन समितिमा बालबालिका प्रतिनिधित्व गराएका छौँ। हाम्रो चाहिँ स्वास्थ्य क्षेत्रका चाहिँ तपाईँको समितिहरूमा बालबालिकालाई प्रतिनिधित्व गराएका छौँ। हाम्रा वडाका विकास निर्माणका कुराहरूमा र समग्र अरू अरू तपाईँको चाहिँ सरोकारका विषयहरूमा हामीले बालबालिकाहरूलाई त्यहाँ सँगै राखेका छौँ र उहाँहरूको कुरा पनि सुनेका छौँ। यो प्रविधिको युग हो, मैले पहिला पनि भने यो प्रविधिको युग हो। त्यो कारणले गर्दाखेरि तपाईँहरूसँग बालबालिकाहरूसँग चाहिँ नयाँ कुराहरू छ, बालबालिकाहरूले नयाँ कुराहरू दिन सक्नुहुन्छ, जुन जुन कुराहरूले हामीलाई अग्रगामी छलाङ मार्नको लागि, अग्रगामी विकासमा होस्, हाम्रो सोचाइमा होस्, अग्रगामी छलाङ मार्न सकिन्छ। र हरेक विकासका कुराहरूमा चाहिँ बालबालिकाहरूसँग हामीले सँगसँगै हिँड्यौँ भने विकास निर्माणका कुराहरूमा नीतिका कुराहरू होस्, व्यवस्थापनका कुराहरू होस्, त्यो जुन हामीले जुन लक्षित समूहमा चाहिँ हामी पुग्न सकिरहेका छैनौँ, त्यो लक्षित समूहमा पुग्ने माध्यम भनेको चाहिँ तपाईँको अझ बलियो माध्यम भनेको र सजिलो माध्यम भनेको बालबालिकासँग सँगै रहेर काम गर्दाखेरि जुन हामीले म्यासेज गर्न खोजेका छौँ, जुन हामीले कार्यक्रम दिन खोजेका छौँ, जुन हाम्रो सोचाइ छ, जुन हामीले जे कुराहरू हामीले समाजमा गर्न खोजिरहेका छौँ, त्यो कुराहरू चाहिँ झन् छिटो गइरहेको जस्तो तपाईँको चाहिँ अनुभव भएको छ र विकास निर्माणका कुराहरूमा पनि हामीलाई सहज अनुभूति भएको छ र आनन्द पनि तपाईँको बालबालिकाहरूसँग काम गरिरहँदाखेरि हामीले लक्ष्य अनुसारको चाहिँ आफ्ना कार्यक्रमहरू, लक्ष्य अनुसारका आफ्ना नीतिहरू, लक्ष्य अनुसारका आफ्ना चाहिँ कुराहरू चाहिँ हामीले घर घरमा अथवा टोल टोलमा हामीले पुर्याउन सकेका छौँ जस्तो अनुभूति हुन्छ।
हजुर, पक्कै पनि आज हजुरसँग कुरा गरिरहँदा र हजुरको कुराकानी सुन्दाखेरि चाहिँ हजुरले बालबालिकासँग एउटा वडा अध्यक्षको नाताले भन्दा पनि एउटा अभिभावकको नाताले घुलमिल भएर बालबालिकालाई आफ्नो अधिकार माग्न र कर्तव्य पुरा गर्न चाहिँ अझ सहज वातावरण बनाएको जस्तो हामीले बुझ्यौँ। तर हजुरको विचारमा आज चाहिँ एउटा वडा अध्यक्षको नाताले बालबालिकाको विकासका लागि सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो? शिक्षा, स्वास्थ्य कि उनीहरूको स्वतन्त्रता?
स्वतन्त्रता भन्ने बित्तिकै यो कस्तो किसिमको स्वतन्त्रता हो भन्ने कुरा पनि आउँछ। अब स्वतन्त्रता भन्ने बित्तिकै हिजो हाम्रो समाजमा बालबालिकाहरूलाई जसरी कैद गरेर राखिन्थ्यो, तपाईँको आफ्नो समाजबाट तपाईँको चाहिँ समाजका कुराहरू सुन्नै नपाउने, आफ्नो चाहिँ तपाईँको चाहिँ घरबाट बाहिर निक्लिनै नपाउने, होइन, समाजसँग परिचित हुनै नपाउने, अब कुनै कुनै समाजमा त स्कुलै जान नहुने, होइन, अरू कोहीसँग गफ गर्नै नहुने, यस्तो यस्तो कुराबाट स्वतन्त्रताको विषयमा स्वतन्त्रताको कुरा गर्नुभयो। या तपाईँको अहिले जुन किसिमको एउटा स्वतन्त्रताको नाममा तपाईँको चाहिँ जुन विकृति पनि छ, यो विकृति चाहिँ हाम्रो सामाजिक विकृतिलाई चाहिँ तपाईँको सँगसँगै बालबालिकाहरूले पनि त्यसलाई चाहिँ अनुसरण गरिरहेको कुरा छ। यो स्वतन्त्रतालाई भन्नुभयो, कसरी भन्नुभयो तपाईँले? यदि यो पछिल्लो मैले भनेको स्वतन्त्रता हो भने यो चाहिँ योभन्दा पहिला हामीलाई के चाहियो त भन्दा सबभन्दा पहिलो कुरा त हामीलाई तपाईँको शिक्षा चाहियो, शिक्षा स्वस्थ चाहियो। स्वास्थ्य भयो भने हामी शिक्षा लिन सक्छौँ, हामीलाई अनि शिक्षा चाहियो। शिक्षा भयो भने हामीले कुन कुरा स्वतन्त्रता हो, कुन कुरा मलाई बाधक हो, कुन कुरा समाजलाई चाहिने कुरा हो, कुन कुरा मलाई चाहिने हो र कुन कुरा मलाई पनि नचाहिने हो, समाजलाई पनि नचाहिने हो भनेर स्वतन्त्रताको चाहिँ परिभाषित गर्न सक्ने सम्म हाम्रा बालबालिकाहरूलाई शिक्षाले पुर्याउँछ। जुन स्वतन्त्रताले आफूलाई ठिक लाग्छ, हाम्रो समाज सुहाउँदो छ, त्यतिसम्म स्वतन्त्रता प्रयोग गर्न सक्नुहुन्छ। जुन स्वतन्त्रताले हामीलाई अहिले तपाईँको विभिन्न तपाईँको चाहिँ माध्यमबाट स्वतन्त्र विभिन्न तपाईँको स्वतन्त्रताको नाममा विभिन्न सामाजिक सञ्जाल, विभिन्न तपाईँको फोरमहरूमा जुन किसिमका अभिव्यक्तिहरू भइरहेका छन्, जुन किसिमको स्वतन्त्रता खोजिरहेको छ, त्यो स्वतन्त्रताले पनि हाम्रो बालबालिकालाई कतै न कतै घातक गरिरहेको त छैन भन्ने त्यो पनि मलाई एउटा त्यो पनि लागिरहेको छ। तर हाम्रो पहिलो कुरा हाम्रो बाँच्न पाउने अधिकार, खान पाउने अधिकार त यसै हाम्रो संविधानले प्रदत्त गरेको छ। त्यो सँगै हाम्रो शिक्षाको र स्वास्थ्यको अधिकार पनि हामीलाई संविधानले प्रदत्त गरेको अधिकार त्यो बच्चा हाम्रा बालबालिकाहरूलाई त्यो पहिलो अधिकार हो। त्यो पश्चात उहाँहरूले स्वतन्त्रता पनि उहाँहरूलाई चाहिन्छ, तर कतिसम्म तपाईँको उहाँहरूले स्वतन्त्रतामा चाहिँ कतिसम्म प्रयोग गर्ने भन्ने कुरा चाहिँ एउटा कानुनी तपाईँको चाहिँ अधीनमा रहेर, एउटा समाजको चाहिँ एउटा चाहिँ परिधिभित्र रहेर उहाँहरूले पाउनुपर्ने कानुन त पाउनुपर्ने र समाज तह समाजले दिन सक्ने सम्मको स्वतन्त्रता पनि उहाँहरूलाई आवश्यक कुरा हो। यसको लागि तपाईँको चाहिँ बालमैत्री जुन यो अभियान छ, यो अभियानले पनि यो समाजलाई यति परिवर्तन गरिसकेको छ कि तपाईँको उहाँहरूलाई जति शिक्षाको अधिकार हो त्यति स्वास्थ्यको अधिकार हो, त्यति स्वतन्त्रताको अधिकार समाजले दिइसकेको छ र त्यो हाम्रो बालबालिकाहरूले अनुभूति गरिसक्नु भएको छ।
हजुर, पक्कै पनि बालमैत्री घोषणा भइसकेको वडा नम्बर 7 लाई चाहिँ सधैँभरि नमुना बालमैत्री वडाको रूपमा राखिराख्न चाहिँ यहाँको व्यक्तिगत तथा वडा कार्यालयको अबको योजना चाहिँ के कस्तो छ?
अब मेरो व्यक्तिगत भन्दा पनि म अहिले वडा अध्यक्षकै रूपमा छु। वडा अध्यक्षकै रूपमा भएपछि मैले वडाकै तर्फबाट अहिलेसम्म गरिएका कुराहरूमा नै तपाईँको केन्द्रित भएर कुरा गरौँ। जस्तो हामीले अब जुन दिन हामीले उत्सव मनायौँ, जुन हामीले यसलाई चाहिँ तपाईँको चाहिँ गौरवको क्षण मान्यौँ, हजारौँको सङ्ख्यामा तपाईँको चाहिँ उपस्थितिमा, सामूहिक उपस्थितिमा हामीले त्यो कुराहरू जुन सम्पन्न गऱ्यौँ, हामीले वडालाई बालमैत्री स्थानीय शासनयुक्त वडा घोषणा गऱ्यौँ। त्यो दिनबाट आजसम्म पनि हाम्रो ऊर्जामा अझ हामी थप गर्दै गएको छौँ, हामीले कम्ती गरेको छैनौँ। हाम्रो निरन्तर तपाईँको यसलाई चाहिँ तपाईँको टिकाइराख्नुको लागि निरन्तर हाम्रो अभियानहरू जारी छ। विभिन्न तपाईँको चाहिँ यो हाम्रा बालबालिकाहरूको बिचको जुन हाम्रो समितिहरू छ, टोल स्तरीय चाहिँ समितिहरूदेखि लिएर विद्यालयहरूमा बन्ने समितिहरूदेखि लिएर सबै कुराहरूमा हामीले यसलाई चलायमान राखेका छौँ। हाम्रो बालमैत्री सहजकर्ता हाम्रो वडा कार्यालय मार्फतबाट हामीले त्यसलाई निरन्तर रूपमा काम गर्दै पनि आइरहेका छौँ। र अर्को कुरा के छ भने सँगसँगै अहिले हामीले यसलाई टिकाइराख्नुको लागि जति चाहिँ तपाईँको कार्यक्रमहरू चाहिँ तपाईँको सामाजिक रूपमा उहाँहरूलाई तपाईँको विभिन्न चाहिँ स्कुलहरूमा गएर, टोलहरूमा गएर होइन, साइबर क्राइमदेखि लिएर गएर बाल विवाहदेखि लिएर गएर विभिन्न चाहिँ तपाईँको चाहिँ विषयमा हामीले चाहिँ सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। अब यही बालमैत्री सम्बन्धी चाहिँ विभिन्न तपाईँको अन्तर्क्रिया कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ, अतिरिक्त क्रियाकलापहरू सञ्चालन गरिरहेका छौँ र उहाँहरूलाई चाहिँ तपाईँको विभिन्न विषयमा उहाँहरूसँग कार्यक्रमहरू चलाइरहेको छौँ। र आगामी दिनमा पनि हामीले उहाँहरूलाई लक्षित गरेर तपाईँको विभिन्न कार्यक्रमहरू चलाउने, उहाँहरूलाई चाहिँ योजनामा सहभागी गराउने, उहाँहरूकै भनेअनुसारको कुन कुन कार्यक्रम गर्दाखेरि तपाईँको उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ यो बालमैत्री स्थानीय शासनलाई दिगोपनाको लागि के के आवश्यक पर्छ उहाँहरूसँग सल्लाह गरेर तपाईँको गर्ने गरिरहेकै छौँ। र आगामी दिनमा पनि अब निकट भविष्यमा हामीले बजेट निर्माण पनि गर्दैछौँ र उहाँहरूलाई पनि त्यसमा सहभागी गराएर चाहिँ कार्यक्रमहरू, प्रभावकारी कार्यक्रमहरू उहाँहरूसँग पनि लिएर अनि मात्रै हामी यसरी कार्यक्रमहरू आगामी दिनहरूमा पनि गर्छौँ र यो दिगोपनालाई तपाईँको चाहिँ अझ सुदृढ, अझ दिगोपना बनाउनमा अझ धेरै भूमिका खेल्छौँ।
हजुर, अन्त्यमा हाम्रो कार्यक्रम गल्छी बाल सरोकार हेरेर बसिरहनुभएका सम्पूर्ण अभिभावक र बालबालिकाहरूलाई हजुर वडा अध्यक्षको तर्फबाट के भन्न चाहनुहुन्छ?
अब म वडा अध्यक्षको तर्फबाट खास गरी म हाम्रो गल्छी गाउँपालिकावासी आमा बुवा, दाजुभाइ, दिदीबहिनीलाई के भन्न चाहन्छु भने तपाईँ हामीले जसरी स्वास्थ्यको लागि आफ्ना बालबालिकाहरूलाई जसरी हामीले चाहिँ स्वास्थ्य स्वस्थ राख्नुको लागि जति हामीले आफ्नो बालबालिकालाई माया गर्छौँ, जति लगानी गर्छौँ, शिक्षामा पनि हामीले जति लगानी गरिरहेका छौँ, त्यसै गरी उहाँहरूले पाउने हक अधिकारको विषयमा पनि हामीले त्यति नै लगानी गरौँ, त्यति नै त्यही तरिकाले हामीले सोचौँ। किनभने हामीले बनाउने, हामीले गर्ने सल्लाहमा, हामीले बनाउने नीति निर्माणमा, हामीले घर सल्लाह गर्दा पनि आफ्ना बच्चा नानीबाबुहरूको हक अधिकारलाई कुण्ठित नगरौँ। उहाँहरूले चाहिँ भनेका कुराहरू हामी सुनौँ, उहाँहरूका राम्रा कुराहरू हामी अनुसरण गरौँ। अहिले चाहिँ तपाईँको चाहिँ हामीलाई लाग्छ हाम्रा बच्चा बच्ची हुन्, अब यिनीहरू चाहिँ अलि केही कुरा जान्ने नजाने पनि जाने जस्तो गर्छन् भनेर सोचाइ त्यस्तो नराखौँ। अहिले हाम्रा बाबु नानीहरूको तपाईँको चाहिँ यहीँबाट घरबाट पनि तपाईँको चाहिँ यो विश्व तपाईँको अवलोकन गर्न सक्ने, विश्व तपाईँको जानकार गर्न सक्ने क्षमता राख्दछन्। उहाँहरूलाई पनि आफ्नो चाहिँ हरेक काममा आफ्नो घर परिवारबाटै उहाँहरूलाई तपाईँको चाहिँ सँगसँगै लिएर जाउँ र उहाँहरूमा जुन किसिमको एउटा चाहिँ व्यवहार हो, राज्यले जुन अधिकार दिएको छ, हामीले समाजले र हाम्रो अभिभावकले दिनुपर्ने अधिकारहरू पनि हामी दिउँ र उहाँहरूको माध्यमबाट हामीले समाज परिवर्तन गर्न सक्ने हो। र तपाईँको चाहिँ नत्र हामी अब उमेरले पनि तपाईँको अब बिस्तारै तपाईँको डाँडो काटिसकेको मान्छे र भर्खर पलाउँदै गरेको तपाईँको हो। जस्तो हाम्रो एउटा जङ्गलमा हामीले ठुलो बुढो रुख भएको ठाउँमा, हाँगा सुकेको भएको ठाउँमा एउटा सानो रुख चाहिँ तपाईँको देख्यौँ भने होइन। त्यो बुढो रुखलाई काटेर तपाईँको चाहिँ बरु त्यसलाई पाखा लाएर त्यो सानो रुखलाई चाहिँ हामीले भर्खर पलाउँदै गरेको रुखलाई चाहिँ हामीले त्यो जसरी संरक्षण गर्छौँ, जसरी तपाईँको चाहिँ गर्छौँ, त्यसै गरी हामीले बालबालिकाहरूमा नि संरक्षण गर्नुपर्छ। उहाँहरूको माध्यमबाट मात्रै हामीले समाजको यो देशको परिवर्तन गर्न सकिन्छ, नत्र हामी परिवर्तन गर्न सक्दैनौँ। त्यसको लागि त्यही हिसाबले सोच्नुहोला र आफ्नो बालबालिकामा लगानी गर्नुहोला र उहाँहरूलाई विश्वासमा आफूले पनि राख्नुहोला भन्न म चाहन्छु। अब बालबालिका भाइ बहिनीहरूलाई म के भन्न चाहन्छु भने अब हामीले धेरै कुराहरू तपाईँको जस्तो हामी चाहिँ जुन बाल्यकाल हाम्रो जसरी गुज्रियो आज त्यो अवस्था छैन। तपाईँहरूले धेरै कुराहरू प्राप्त गर्दै आउनु भएको छ होइन। हिजोको आज 20 वर्ष 30 वर्ष अगाडि अब मै बालक हुँदाखेरि मैले कस्तो अवस्थाबाट तपाईँको गुज्रेँ होइन। पढ्नको लागि कहाँ जानु पर्थ्यो, क्याम्पस पढ्नको लागि यो आफ्नो जिल्लैभरि पाइँदैन थियो, काठमाडौँ गएर पढ्नु पर्थ्यो, कति कुराहरू सिक्न जान्नको लागि कति धाउनु पर्थ्यो, कति खर्चिलो थियो, मिहिनेत गरेर गर्नु पर्थ्यो भने आज धेरै कुराहरूले तपाईँहरूलाई सम्पन्न बनाएको छ। तपाईँहरूलाई चाहिँ यो हाम्रो समाज पनि धेरै कुराहरूले सम्पन्न भइसकेको छ होइन। हाम्रो परिवार पनि धेरै कुराले बुझ्ने भइसकेको छ। छोरा होस् या छोरी होइन, पढाउनुपर्छ भन्ने एउटा चाहिँ तपाईँको चाहिँ भावना चाहिँ हाम्रो अभिभावकहरूमा भएको छ। यस्तो चाहिँ उत्तम समयमा तपाईँहरूले आफूलाई पनि तपाईँको चाहिँ आफ्नो यो सामाजिक दायरालाई सम्झेर, यो कानुनी दायरालाई सम्झेर र आफूले समाजमा दिन सक्ने जति तपाईँको कुराहरू चाहिँ आफूले पनि दिएर चाहिँ आफूले पनि आफ्नो यो स्वतन्त्रताको नाममा धेरै कुराहरूमा तपाईँको चाहिँ धेरै बच्चाहरू तपाईँको यही समाजमा मैले तपाईँको चाहिँ आउट अफ ट्र्याक गइरहेको, बुवा आमाको चाहिँ तपाईँको बसमा नभएको, सामाजिक बसमा नभएको मैले देखिरहेको छु। धेरै धेरै तपाईँको यस्तो चोरी केस हुँदा पनि अन्डर 18 का बालबालिकाहरू पनि सहभागी भएको होइन। यो बालविवाहमा पनि धेरै बालबालिकाहरू सहभागी भएको र अनि यो अहिले चाहिँ तपाईँको सबभन्दा ठुलो कुरा यो गल्छी बैरेनीको ठुला कुरा, ठुलो समस्या मैले अहिले देखेको भनेको 12-14 वर्षदेखि धेरै बच्चाहरू चाहिँ कुलतमा फसेको, मादक पदार्थ सेवन गर्ने, सुर्तीजन्य गर्ने, लागु पदार्थ सेवन गर्ने बालबालिकाहरूकै उल्लेख्य मात्रामा तपाईँको ती बालबालिकाहरू हाम्रो समाजमा यताकता भेटिने गरेको छ। तथापि हाम्रो तर्फबाट उहाँहरूलाई सम्झाउने, कन्भिन्सिङ गराउने चाहिँ तपाईँको चाहिँ एउटा समूह मार्फत अथवा हाम्रो वडा कार्यालय मार्फत उहाँहरूलाई गर्ने त गरिरहेका छौँ। तर यो तपाईँहरूको भविष्यको लागि सबभन्दा बढी त जसले आफ्नो भविष्य तपाईँको जसको हुने हो उसले नै सोच्ने हो होइन। अब हामीले मात्रै सोचेर पनि हुने रहेनछ। त्यो कारणले गर्दाखेरि तपाईँहरूले जे कुराको पनि एउटा लिमिटेसन हुन्छ, लिमिटेसनभित्र रहेर काम गर्नुपर्छ होइन। चिनी नै धेरै खायो भने गुलियो हुन्छ। स्वतन्त्रताको नाममा हामीले धेरै स्वतन्त्र भएर हिँड्यौँ भने हाम्रो समाज र परिवेश, हाम्रो अभिभावक, हाम्रो अभिभावकको क्षमता होइन, हाम्रो समाजको क्षमता र हामीलाई कसरी यो समाजले हेर्छ भन्ने कुराको पनि हामीले ज्ञान लिएनौँ भने फेरि हामी पनि दुर्घटनामा पर्न सक्छौँ। त्यस कारणले तपाईँको स्वतन्त्रताको नाममा बा हाम्रो अधिकारको नाममा बालमैत्री स्थानीय शासनको अब के चाहिँ नाममा होइन हामीले धेरै त्यो पनि बालबालिकाहरूलाई म धेरै त्यसमा पनि बहकिन हुँदैन भन्ने कुरा चाहिँ पनि म एकदमै अनुरोध गर्न चाहन्छु। र अब जे जति आज तपाईँको चाहिँ हामीले जुन बालमैत्री स्थानीय शासनको क्षेत्रमा गल्छी गाउँपालिका वडा नम्बर 7 ले काम गरिरहेको छ, यसमा सरोकारवालाहरू सबैलाई म एकदमै तपाईँको चाहिँ धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि तपाईँहरूको सहयोग, तपाईँ हामी एकै ठाउँ भएर सहयोग गरेर नै यो बालमैत्री स्थानीय शासनलाई दिगोपना दिने र गल्छी गाउँपालिकालाई बालमैत्री स्थानीय शासनयुक्त गाउँपालिका बनाउने र हाम्रा बालबालिकाहरू भविष्यका कर्णधार हुन्। भविष्य चाहिँ यही बालबालिकाहरूमाथि निर्भर छ र उहाँहरूलाई चाहिँ हामीले सचेत बनाउन सक्यौँ र उहाँहरूलाई सुरक्षित बनाउन सक्यौँ भने मात्रै हाम्रो समाजको चाहिँ तपाईँको चाहिँ समृद्ध समाज परिकल्पना गर्न सकिन्छ भन्ने म हाम्रो अभिभावकज्यूहरूलाई पनि विशेष अनुरोध गर्न चाहन्छु। र यो आज जुन तपाईँको चाहिँ यो जुन मौका दिनुभयो गल्छी बाल सञ्जालले, यसको लागि म अध्यक्ष श्रद्धा रिमालज्यूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो साथसाथै रेडियो राजमार्ग का सरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छु।
कार्यक्रम गल्छी बाल सरोकारका लागि हामीले भर्खरै गल्छी गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष हरिप्रसाद खतिवडासँग कुराकानी गर्यौं। कुराकानीसँगै हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। कार्यक्रम गल्छी बाल सरोकार गल्छी गाउँपालिका र गल्छी बाल समूह सञ्जालको सहकार्यमा रेडियो राजमार्ग 92.1 मेगाहर्जले तयार पारेको कार्यक्रम हो। कार्यक्रम गल्छी बाल सरोकारसँग सम्बन्धित हजुरको मनमा लागेको कुनै पनि जिज्ञासा वा प्रतिक्रिया भए हामीलाई 010 41 40 14 मा फोन गरेर भन्न सक्नुहुनेछ। अर्को अङ्कमा फेरि नयाँ अतिथिका साथ हामी भेट्ने नै छौँ। आजको लागि कार्यक्रम गल्छी बाल सरोकारबाट म श्रद्धा रिमाल बिदा हुन्छु। नमस्कार।